अस्ति सुकुम्बासीहरूलाई डोजर लगाएर निकालिसकेपछि तिनको घरबार विहीन र त्यो समूह मध्येबाट कैयौँले देह त्याग गरेको परिस्थिति, ज्यान गुमाएको परिस्थिति तपाईँ जानकारी हुनुहुन्छ होला।
यो दुःखद पाटो हो।
अब अर्को
तर यथार्थ पनि के हो भने यसबाट हामीले कुनै न कुनै हालतमा योबाट त अवतरण त गराउनुपर्छ त हामीले।
त्यसमा त एग्री गर्छु, त्यो बटम लाइनमा त मेरो एग्री,
त्यसकारण आज पनि मैले के भनेको छु भने मेरो निर्वाचन क्षेत्रमा अथवा काठमाडौँको कुनै पनि ठाउँमा कुनै होल्डिङ सेन्टरमा अलपत्र पर्नुभएको छ, ज्येष्ठ नागरिक हुनुहुन्छ, बिरामी हुनुहुन्छ, असहाय बालबच्चा हुनुहुन्छ भने मैले आफैले सिडिओ काठमाडौँ सिडिओ कार्यालयसँग समन्वय गरेर, ललितपुर सिडिओ कार्यालयसँग, भक्तपुर सिडिओ कार्यालयसँग समन्वय गरेर उहाँहरूलाई व्यवस्थित रूपमा कहाँ राख्न सकिन्छ भन्ने पाटोमा पनि हामीले काम गरेका छौँ।
मैले भनेको त्यो परिस्थिति आउनु किन आयो, त्यो परिस्थिति, त्यो परिस्थिति आउनुभन्दा अगाडि व्यवस्थापन गरेर अनि डोजर लिएर जानु पर्थ्यो होला कि भन्ने प्रश्न मात्रै।
त्यसो भएको कारणले गर्दाखेरि यो होइन ट्रान्जिसनल फेजमा दाजु कहाँ हुन्थ्यो त, कसरी हुन्थ्यो त, यो कसरी हुन्थ्यो त, हामीसँग कहाँ छ त संरचना?
ठिक छ,
हजुरले के हेरिदिनुपर्छ भने राज्यको ढुकुटी 20% लसमा चलेको छ। आजकै दिनमा तलब भत्ता खुवाउने जुन उसको लागि चाहिन्छ र जति खर्च चलाउनुपर्छ यो खर्च चलाउन पनि राज्यको रेभेन्यू चाहिँ 20% लसमा चलेको छ।
अहिले सरकार गएपछि मात्रै थाहा भयो यो कुरा, आफूले चलाउनु पर्ने भएपछि मात्रै थाहा भयो यो तर्क।
होइन, मैले अघिल्लोचोटि हो होइन, अघिल्लोचोटि 2079 सालमा पार्लियामेन्ट जाँदै गर्दाखेरिदेखि थाहा पाएको र त्यतिखेरदेखि यसको जड के हो त भनेर यसको जड पत्ता लगाउने पाटोमा पनि काम गरिरहेको दाजु।
अस्ति चुनावमा सब ठिकठाक हुन्छ भनेर किन भने त यो रिसोर्स थाहा पाइ,
मैले होइन ठिकठाक गर्छौँ भनेर भनेको छ, मैले त्यतिखेर पनि भनेको छु, हिजो पनि भनेको छु, आज पनि भनिरहेको छु।
अनि अहिले रिसोर्स छैन भनेर कहाँ भन्न पाइन्छ?
होइन, यो रिसोर्स किन छैन?
सुकुम्बासीलाई त्यो त्यसरी व्यवस्थापन गर्न कहाँ हामीसँग रिसोर्स थियो भनेर कहाँ भन्न पाइन्छ?
होइन होइन होइन, रिसोर्स छैन भनेर गर्दिनँ भनेर पन्छिन पाउँदैन सरकारले, कुनै हालतमा गर्नुपर्छ।
That's it, that's it.
तर यो 20% लस रेभेन्यूबाट यसलाई पोजिटिभमा लगेर त्यसपछि अनि राज्य ढुकुटीमा पैसा जम्मा गरेर अनि त्यसपछि यो पाटोमा काम गर्नुपर्ने पाटोमा त सरकारले कुनै हालतमा गर्नुपर्छ।
जाउँ मानुज्यू, त्यसो भए मलाई यो पनि भनिदिनुहोस्। अब फेरि म अर्को व्याख्या चाहन्न। आज ग्यास नपाएर काठमाडौँसहित देशभरका नागरिकहरू जसरी छटपटिरहेका छन् नि, यसको समस्याको राज के हो, कारण के हो? सरकारले व्यवस्थापन गर्न नसकेको कि रिसोर्स नै नभएको, फेरि के नागरिकले हाउगुजी क्रिएट गरेको हो? यो
यसमा डाउटफुल तथ्यहरू मैले आजको तथ्य हेर्दै गर्दा मैले अलिक डाउटफुल तथ्य पाएँ। असारमा हामीले नेपाल सरकारले ग्यासको डेटा वितरण गरेको डेटा हेर्दै गर्दाखेरि 22 लाख सिलिन्डर बाँडिएको रहेछ असारमा। असारमा साँच्चै त्यतिखेर मिडल इस्ट कन्फ्लिक्ट युद्धको कारण सप्लाई चेनमा केही समस्या परेको थियो, सप्लाई नै कम थियो होला। तर श्रावणमा कति बाँडिएको रहेछ भन्दै वैशाख जेठमा 22 लाख अनि असारमा आउँदै गर्दा 36 लाख सिलिन्डर र यो साउन महिनामा 40 लाख बाँडिएको रहेछ। र पछिल्लो 6 महिना फर्केर हेर्दै गर्दाखेरि डेटा आजै उद्योग मन्त्रालयले प्रस्तुत गरेको डेटा हेर्दै गर्दाखेरि हामीले 33 लाख जति सिलिन्डर बाँड्दा रहेछौँ नर्मल टाइममा, अहिले 36 लाख सिलिन्डर बाँडिएको रहेछ। यद्यपि आज ग्यास अभाव छ भनेर यो प्रचार भइरहेको छ, सत्य पनि हो, तर किन यो भइरहेको छ भनेको पाटोमा व्यवस्थापकीय पाटोमा प्रणालीमा ग्लिचेस हो कि रिसोर्समा पनि सधैँ सप्लाई हुने भन्दा बेसी होइन, अनुगमनमा
अनुगमनमा समस्या हो कि सक्ने मान्छेले 5वटा सिलिन्डर घरमा राख्यो होला, एउटा गरिबले भात पकाउन पाएको छैन,
एक्ज्याक्टली र त नियमनको पाटोमा यी सबै पाटोमा हाम्रो व्यवस्थापकीय पाटोमा संरचनागत रूपमै समस्या हो कि भन्ने कुरा होइन कि हो भन्ने कुरामा आजको फाइन्डिङ हो। तर यसको निराकरण होइन, यसको निराकरण ओभरनाइट हुन्छ त भन्दाखेरि हुँदैन दाजु।
त्यसको जवाबदेहिता के, कसले समाधान गर्छ?
आज मैले अनुगमन गर्नुपर्छ भनेर मन्त्रालय भनेकै कारणले मात्र पनि समाधान सम्भव हुँदैन, किनकि यहाँले भने जस्तै यसको व्यवस्थापकीय पाटोमा के गर्नुपर्छ त भन्ने पाटोमा केही वर्षदेखि सुनसान भएको कुरा हामीसँग विद्युतीय ऊर्जाको उत्पादन यति धेरै बढाइसक्यौँ, हामीले यसको विस्थापन गर्नुपर्छ र त्यसपछि विद्युतीय चुलो सुरु के भन्छ उपयोग गर्न सुरु गर्नुपर्छ भन्ने चर्चैमा आएको छैन। एउटा पाटो, अर्को पाटो एक्ज्याक्टली
बिजुली सस्तो पर्थ्यो। तपाईँहरू साउथ एसियामा सबैभन्दा महँगो बिजुली बेच्ने नागरिकलाई हामीलाई भन्दा सस्तोमा इन्डियालाई बेच्ने, म एउटा उपभोक्ताले अझ महँगोमा किन्नुपर्ने होइन, इन्डक्सन चलाऊ भनेर भन्न पनि भ्याउने। आज पनि नेपालीले ग्यासै बाल्न खोज्छ, जबकि त्यो ग्यास महँगो छ, सस्तोमा बिजुली त दिँदैन नि त सरकारले, फेरि त्यो बिजुलीमा ट्याक्स लगाउँछ सरकार।
भ्याएकै देखिनँ मैले त भनेको। तर म एउटा कुरा चाहिँ आजको हजुरको यो टक सोबाट यो कार्यक्रमबाट आम जनतालाई म के सुनिश्चित हुन अनुरोध गर्न चाहन्छु भने नेपालको बजारमा ग्यास अभाव छैन र हिजोसम्मको डेटा हेर्दै गर्दाखेरि पनि 40 लाख सिलिन्डर बजारमा पुगिसकेको छ।
सर मान्यज्यू, तपाईँले यो भन्दै गर्दा होइन, तथ्यमा झुट, तथ्य नि, तथ्य एउटा कुरा हो, तथ्य अर्कै कुरा हो, तथ्यले भ्रममा पार्छ।
त्यसकारण आजको दिनमा होइन, सत्य के पनि हो भने होइन, सत्य के हो भने दाजु ग्यास पाइँदैन भनेका कारण
सुन्नु न, सुन्नु, तथ्यले भ्रम पार्छ। सुन्नुहोस्, नै तपाईँहरूमा जाउँ न, अहिले दसौँ बिसौँ परिवार देखाइदिन्छु जसको भान्सामा सिलिन्डर छैन, छैन सिलिन्डर उसको भान्सामा, सक्ने मान्छेको घरमा 5वटा सिलिन्डर छ।
त्यस्तो होइन, त्यस्तो नहुन पनि सक्छ दाजु, त्यस्तो नहुन पनि सक्छ।
योभन्दा अघिल्ला वर्षहरूमा त्यही पनि भएको, त्यही भएको हो।
मैले अझै भने नि त, त्यस कारण त म के भन्दैछु भने आज नपाए, म हिजो मात्र मैले चेक गरेको थिएँ, नजिकका डिपोहरूमा चेक गर्ने 3 गाडी ग्यास आज आएर वितरण भयो भन्दै गर्दाखेरि केमा आत्तिनु पर्दैन भने भोलि ग्यास पाइँदैन कि भनेर आत्तिनु पर्दैन। त्यसकारण आज लाइनमा बस्नु परेन बाबा। तपाईँको घरमा आज व्यवस्थापन गर्न सकिन्छ भने भोलिसम्ममा त पर्खिदिनुहोस्, पर्सिसम्म पर्खिदिनुहोस्। यहाँले भने जस्तै प्रत्येक घरमा कुनै कुनै घरमा 5वटा
3 दिन अब 2-4 दिनहरू भोक लागेर भोकै बस, ग्यास पाउँछौ भन्दै हुनुहुन्छ।
त्यो अवस्था पनि त होइन नि त, त्यो अवस्था पनि त होइन नि त।
किन होइन? देशभरि ग्यास नपाएर नागरिकले दुःख पाएको कुरा तपाईँको संसदमा उठेको छ, मान्छेहरू बाहिर सडकमा आएका छन्, लाइन बजारमा देखिन्छ मान्छेहरू लाइन लागेको, ग्यासको डिपोहरूमा गयौँ भने मान्छेहरू पर्खेर बसिरहेछन्।
त्यसो भए
तर एउटा कुनै फ्याक्ट अघिल्लो महिना यति डिस्ट्रिब्युट भएको छ, यति डिस्ट्रिब्युट भएको छ भन्दाखेरि कहाँ पब्लिकले मान्छ, विश्वासै गर्दैन।
होइन, त्यो त मान्नुपर्छ। त्यो त हामीले हेर्दै गर्दा डेटामा त हेर्नु पऱ्यो नि दाजु।
सिधै सिटिजनसँग गएर जोडिएको कुरा
म एकचोटिको एउटा घटना सुनाउन चाहन्छु। केही वर्ष अगाडि काठमाडौँमा अकस्मात नुन सर्टेज भयो, हाहाकार भयो। हाम्री आमाले नजिकको पसलबाट गएर 10 पोका नुन लिएर आइन्।
हो त।
हाम्रो घरमा कहिल्यै पनि एक पोका नुन एक महिनामा को लागि एक महिना एक पोका नुन बाहेक कहिल्यै किनिँदैन थियो। 10 पोका नुन किन्नुपर्ने अवस्था किन सिर्जना गरियो?
मान्छे नागरिक समस्या हुन थालिसक्यो तपाईँहरूलाई। त्यसो भए
काहीँ न काहीँ कतै न कतै यस्ता कुराहरू पनि भएका हुन् कि भन्ने कुरा हो। यद्यपि ग्यासको समस्या वास्तविक रूपमा अभाव भएर होइन, अभाव छैन भन्ने कुरा त सत्य हो नि त, उपभोक्ताले पनि होइन।
पब्लिकलाई दोष लाउँदै हुनुहुन्छ भनेपछि उपभोक्ताले समस्या सिर्जना गरेको छ
एउटा संरचनागत प्रणाली र अर्को कुरा चाहिँ के हो भने बिचमा जुन अभाव भएको थियो, अभाव हुँदै गर्दा यो हाफ सिलिन्डर
भनेपछि यो त यो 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 सरकारमा पुग्नेहरूले सबभन्दा उम्किने एउटा तर्क चाहिँ संरचनागत समस्या, त्यति भएपछि मस्त उम्किन पाइयो।
सुधार गर्नुपर्छ नि त, यसमा सुधार गर्नुपर्छ नि त। होइन, तथ्य यो पनि त हो त। केही समय अगाडिसम्म हामीले त्यो 15 दिनको लागि भनेको हाफ सिलिन्डर वितरण गर्ने भनेको ग्यासलाई हामीले बढाएर 4 महिनासम्म पुर्याउनु पर्यो। यो अन्तर्राष्ट्रिय समस्याको कारणले सिर्जना भएको थियो। त्यो हाफ सिलिन्डरलाई फुल सिलिन्डर गर्दै गर्दाखेरि भएको समस्या हो भनेर प्राविधिक रूपमा हामीलाई भनिएको छ ग्यास सप्लायर्सहरूको पाटोबाट, डिपोहरूबाट।
कालोबजारी नै छ,
तर कालोबजारी पनि नभएको होइन होला, तर कालोबजारी कुरा चाहिँ निस्तेज भएको छ भने किनकि कारबाहीको दायरामा आइराखेका छन् भन्ने कुरा छ।
त्यो नियन्त्रण गर्नु परेन सरकारले।
तर सत्य चाहिँ के पनि हो भने आजको दिनमा नेपालमा ग्यास अभाव छैन र ग्यास अभाव हुन्छ भनेर दिनभरि लाइनमा बस्नु पर्दैन, आज नभए भोलि पाइन्छ भन्ने कुराको सुनिश्चितता चाहिँ म एस्योर गरिराखेको छु, किनकि यो तथ्य र रिजर्भको पाटोमा हेरिराखेको, रिजर्भमा रहेको पाटोबाट हेरिराखेको छु। किनकि केही समय अगाडिसम्म हाफ सिलिन्डर ग्यास हामीले वितरण गर्दै गर्दाखेरि भारतीय बजारबाट हामी ग्यास किन्छौँ, त्यहाँबाट आएका ट्याङ्करहरूले ग्यास खाली गर्न नपाएर त्यो सप्लाई नै रोक्नु परेको अवस्था पनि थियो कि हिजोसम्म।
ठिक छ,
त्यसकारण आज के भन्नु हुँदैन भने ग्यास साँच्चै अभाव भएको हो त भन्ने कुराको पाटो जवाब चाहिँ यही नै हो।
यो
त्यसकारण आत्तिनु पर्दैन यो पाटोमा।
at the end of the day के हुन्छ भने नि मान्छे, तपाईँले जे जे तर्क गरे पनि अन्तत एउटा नागरिकको भान्सामा ग्यासको सिलिन्डर छैन, सिम्पल, त्यति मात्रै मेरो प्रश्न होइन।
I agree भनेको त्यसमा
यहाँ पछाडि त के के छ नि, के के छ समस्याहरू, त्यही समस्या चिर्नका लागि सरकार चाहियो, त्यही समस्या चिरेर नागरिकको दुई छाक खाने वातावरण यो नयाँ सरकारबाट हुनुपर्छ भन्ने तर्क हो नि त।
त यो बिचमा no doubt, no doubt, no doubt,
so रिजल्टको कुरा हो, प्रोसेस त सरकारको जिम्मा हो,
एकदमै एकदमै यसमा नस्वीकारेको कुरा छँदै छैन, यसमा नस्वीकारेको कुरा छँदै छैन।
तपाईँहरू सांसदको जिम्मा हो होइन।
सांसदभन्दा बेसी एक्जिक्युटिभको जिम्मेवारी हो।
होइन, तपाईँले अकाउन्टेबल बनाउनु पऱ्यो नि।
तर संसद सचिव, संसद
तपाईँ त्यो सरकारको डिफेन्ड गरिरहनु भयो भने त सरकार अकाउन्टेबल हुन्न नि त,
होइन, सरकार सञ्चालन गर्ने दलको सांसद भएपछि त त्यो जिम्मेवारी पक्कै पनि हो, सांसदको पनि उत्तिकै जिम्मेवारी हो।
तर जवाबदेही पहिले होला नि त।
तर सांसदले जवाफदेही हुँदै गर्दाखेरि तथ्य पनि त सँगसँगै क्यारी त गर्नुपर्छ नि त, अवस्था पनि त हेर्नुपर्छ नि त। हाउगुजीको पछाडि मात्र जनता कुदिराख्ने अवस्था सिर्जना हुनु हुँदैन भनेर मैले आज तपाईँ मार्फत कम्ती जनतामा आज भन्न पाएको त छु नि त। मैले यति भन्दै गर्दाखेरि म तथ्य राखेर कुरा गरिराखेको छु कि यहाँनिर। त्यसकारण भ्रम मात्र मात्र पनि त छर्नु भएन जनतालाई। मैले अघि साझा गरेँ त नुनको हाहाकारको अवस्था कसरी सिर्जना गरियो र त्यो किन भएको थियो, यी सबै पाटो हेरिसकेपछि हामीले पनि यो यसको वास्तविक कुरा के हो भन्ने कुरा बुझ्नुपर्छ र त्यसो आत्तिनु पनि भएन यहाँनिर। तर फेरि पनि के हो भने नागरिकको घरमा ग्यास मात्र होइन, पानी मात्र होइन, प्रत्येक आधारभूत आवश्यकताको सुनिश्चितता गर्नको लागि सरकारको दायित्व पहिलो दायित्व हो र त्यसको त्यो पुरा गर्नको लागि आज सबै कुरा गर्न सके पनि यो चाँडोभन्दा चाँडो सक्ने गरी काम गर्न सक्नुपर्छ।
के तपाईँले समाचार अपडेट प्राप्त गर्न अति धेरै मानिसले सर्वाधिक मन पराएको र 50 भन्दा बढी आधिकारिक अनलाइन मिडियाको वेब पेजमा एकैसाथ पुग्ने सुविधा भएको एक मात्र भरपर्दो हातमा न्युज एप डाउनलोड गर्नुभएको छ? आइओएस र एन्ड्रोइड दुवै एप स्टोरमा उपलब्ध हातमा एपले तपाईँको समयलाई ख्याल गर्दै जम्मा 60 शब्दमा समाचारको सार दिन्छ। पुरै समाचार पढ्न मन लाग्यो? क्लिक गर्नुहोस् र सोझै पुग्नुहोस् आधिकारिक वेब पेजमा। अनि त्यो दिन चलेका महत्त्वपूर्ण र ट्रेन्डिङ न्युज हेर्न ट्रेन्डिङमा क्लिक गर्नुहोस् वा ह्यासट्याग अनुसार त्यस दिनका महत्त्वपूर्ण समाचार यसरी हेर्नुहोस्। तत्काल पढ्न समय छैन भने पछि पढ्न सङ्ग्रह गर्नुहोस् र फुर्सदमा पढ्नुहोस्।
नेपाली र अङ्ग्रेजी दुवै भाषामा 50 भन्दा बढी देश तथा विदेशका अनलाइनका सम्पूर्ण समाचार यति सजिलै सायदै अन्यत्र पढ्न पाउनुहुनेछ। नेगेटिभ न्युजले वाक्क हुनुभएको छ भने गुड न्युज मात्रै पढ्ने सुविधा पनि छ हातमा एपमा। दायाँतर्फ छ हातमा स्पेसल र भिडियो सामग्रीहरू। छानी छानी कुनै अनलाइन पढ्न मन लाग्यो, यो अनौठो सुविधा पनि छ हातमा एपमा। अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।